सबैभन्दा खराब चिज भनेको जे छ त्यही रहनु हो, माथि उठ्न नखोज्नु पनि हो। जेफ बेजोसको भनाइसँगै नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गरिराख्नुहोला। मित्रहरू, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ हो। मित्रहरू, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। हामीले देख्ने गरेका छौँ अनेकन मान्छेहरू किन धनी हुन चाहन्छन् अथवा किन सफलतामा पुग्न चाहन्छन् हो। यस्तै सफलताका केही कथाहरू र यस्तै विभिन्न उत्प्रेरणादायी सन्देशहरू लिएर आउने गर्दछु तपाईँहरूसँग। यसरी आउने क्रममा आजको यो श्रृङ्खलामा मैले जेफ बेजोसको नाम तपाईँहरूले सुन्नुभएकै होला। हो, उनी व्यक्तिका केही महत्त्वपूर्ण भनाइहरू र उनी व्यक्तिबारे केही सामान्य चर्चा गर्नेछु। अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला, हेर्ने कोसिस गर्नुहोला, स्किप नगरी हेर्नुभयो भने पक्कै पनि आफूले सुन्न चाहेका अथवा आफूले भन्न चाहेका केही महत्त्वपूर्ण कुराहरू तपाईँहरू सुन्न सक्नुहुन्छ। मित्रहरू, तपाईँले जेफ बेजोसको नाम नसुनेको पनि हुन सक्छ, किनभने यो एकदमै मैले नयाँ तरिकाले नयाँ ठाउँबाट खोजेर ल्याएको कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। नसुनेको हुन पनि सक्छ भन्दैछु। र तपाईँले उनको वेबसाइट Amazon.com को नाम पक्कै सुन्नुभएकै छ होला। यो कम्पनीमा 2020मा 200 बिलियन डलरको .com को नाम पक्कै पनि सुन्नुभएको छ। यो कम्पनीमा जुन 2020मा 200 बिलियन डलरको आँकडा पार गरेर संसारकै पहिलो नम्बरको धनी व्यक्ति अथवा धनी कम्पनी तपाईँहरूले सुन्नुभएको होला, यही बन्न सफल भएको थियो। यसले यसअघि संसारकै सबैभन्दा ठुलो कम्पनी गुगललाई दोस्रो नम्बरमा पछाडि पार्दै अगाडि धकेलिएको थियो आफू। जेफ बेजोस आफैमा 112 बिलियन डलर सहित संसारकै धनी व्यक्ति रहेका छन्। बिजनेस इन्साइट अनुसार उनको प्रति सेकेन्ड कमाई 2489 डलर अर्थात् 25 लाख हाराहारीमा नेपाली रकम भएको छ। भनेपछि एक सेकेन्डमा उनको 25 लाख रुपियाँ कमाई हुँदो रहेछ। उनले सुरुवात गरेको खासमा अमेजन अनलाइन पुस्तक बेच्नको लागि पनि उनी सुरु गरेका थिए भने पछि उनले पुस्तकदेखि सब थोकहरू बेच्न सुरु गरे। जति बेला उनले कम्पनी सुरुवात गरेका थिए त्यो समय उनको त्यो कम्पनीमा काम गर्ने कर्मचारी 3 जना थिए। 8 मैले आजसम्म तपाईँसँग भनिरहँदा आज हजारौँ त्यहाँ कामदारहरू छन्। उनले इन्टरनेटबाट पुस्तक बेच्न सुरु गर्दा कमैले मात्रै उनलाई पत्याएका थिए, तर उनले भनेका थिए मलाई पुस्तक बेच्न सुरु गर्दा कसैले पनि पत्याएका थिएनन् र उनले मलाई पुस्तक व्यवसायको बारेमा केही पनि थाहा छैन पनि उनले भनेका थिए। मलाई त यति मात्र थाहा छ कि मैले इन्टरनेटको माध्यमबाट पुस्तक बेचेर पुस्तक उद्योगको रूपमा नै बदली दिनेवाला छु भनेर उनले त्यो खालको थाहा थियो उनलाई। किनभने म केही गर्न सक्छु, म केही गर्न सक्ने मसँग क्षमता छ, मैले केही गरेँ भने पक्कै पनि म कुनै न कुनै बेला चर्चाको शिखरमा पुग्नेछु भन्ने कुरा उनले त्यो कुराहरू भनेका थिए। त्यसरी कसरी उनी धनी र सफल भए त अथवा उनी धनी बन्न सके त, यो कुरा तपाईँसँग मैले आज सेयर गर्नेछु। उनको आफ्ना भनाइ मार्फत बढेका सफलताको सूत्रहरू पनि मैले तपाईँसँग सेयर गर्नेछु। हो, उनले भनेका छन् सबैभन्दा पहिले सङ्गत। जो आफैमा पनि विचार र सिप भएको व्यक्ति छैनन् नि, उनीहरूसँग सङ्गत गरेर समय व्यर्थ फाल्नको लागि तिम्रो जीवन निकै छोटो हुने गर्छ भन्ने उनले भनेका छन्। हो, जहिले पनि तपाईँ हाम्रो सङ्गत कस्तो व्यक्तिसँग छ अथवा कस्तो व्यक्तिसँगको सङ्गतले हामी अगाडि बढ्न सक्छौँ, यो कुरा एकदमै ध्यानपूर्वक सुन्नुपर्छ। सङ्गत यस्तो चिज हो जसले सङ्गत अनुसारको फल प्राप्त गर्ने गर्छ। तपाईँका साथीभाइ जाँड रक्सी खाने अथवा गलत काममा गलत नसामा युज हुने अथवा त्यहाँ चाहिँ प्रयोग हुने खालका साथीहरू छन् भने उनीहरूले कहिले पनि आफ्नो जीवनलाई बदलिन सक्दैनन्। सम्झिनुहोस्, त्यस्ता व्यक्तिहरूसँग सम्बन्ध राखेर अथवा त्यस्ता व्यक्तिहरूसँग सङ्गत गरेर कहिले पनि आफू अगाडि बढ्न सक्दैन। अनि अर्को छ उनको भनाइ, रुचिको काम गर्नु। मानिसहरूले गर्ने एउटा ठुलो गल्ती भनेको आफूले गर्ने कामको जबरजस्ती रुचि बढाउन खोज्छन्। खासमा त आफ्नो प्यासन रोज्ने होइन, बल्कि प्यासनले तिमीलाई रोज्ने गर्छ। मतलब भन्न खोजेको कुरा के हो भने, यदि हामीले पहिल्यै सफलता खोज्छौँ, तर त्यसो होइन, सफलता प्राप्त गर्नको लागि हामी आफै अगाडि कुद्नुपर्छ। जबसम्म सफलताका लागि हामीले केही गर्यौँ भने पछाडि सफलता पछि पछि कुद्ने गर्छ। हो, त्यसैले जहिले पनि रुचिको काम गर्नुपर्छ। तपाईँलाई इच्छा लागेको कुरा हुनुपर्छ। तपाईँको इच्छा लागेको कुराहरू छैनन् भने कहिले पनि तपाईँले केही गर्न सक्नुहुन्न। त्यसैले मानिसले एउटा ठुलो गल्ती भनेको आफ्नो कामहरूलाई जबरजस्ती बढाउन खोज्छन्। तैँले यो गर्नै पर्छ, तैँले यो गर्नै पर्छ, यो प्यासन एकदमै गलत छ। खासमा तिमीले आफ्नो प्यासन रोज्ने हो, आफ्नो इच्छा रोज्ने हो, म यो गर्छु भन्ने कुराहरू रोज्ने हो मात्रै प्यासनले त्यो ठाउँमा पुर्याउने गर्छ, त्यो स्थानसम्म पुर्याउने गर्छ। त्यसैले जहिले पनि त्यो प्यासन भनेको यस्तो चिज हो कि आफूलाई त्यहाँ पुर्याउन सक्ने वातावरण बन्छ। त्यसै गरी नम्बर 3 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, प्रश्न गर्न सक्नु हो। प्रश्न कसरी गर्ने? प्रश्न गर्न सक्ने वातावरण हुनुपर्छ। जस्तै तपाईँलाई कुनै व्यक्तिले कुनै कामको लागि तपाईँलाई अगाडि बढ्नको लागि आग्रह गर्यो अथवा तपाईँले यो काम गरिदिनु पर्यो भनेर कसैलाई तपाईँलाई भन्यो भने अथवा तपाईँले कसैलाई भन्नुभयो भने उसले प्रश्न गर्न सक्नुपर्छ। यदि प्रश्न गर्ने वातावरण भएन भने उसले केही पनि गर्न सक्दैन मित्रहरू। त्यसैले व्यवसायको क्षेत्रमा सोध्ने प्रश्न हो यो, किन गर्नु, किन, वाइको कुराहरू जहिले पनि हुनपर्छ। जहिले पनि किनको कुराहरू हामीमा यो हुनैपर्छ। हामी जिन्दगीका हरेक यात्रामा सफलतम जिन्दगी जिउनु छ भने किन जिउने, अथवा किन हामी त्यो यात्रा तय गर्ने, किन सफलता चाहियो, किन त्यो मान्छेले त्यो काम गर्ने त? यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। त्यसैले यो निकै महत्त्वपूर्ण प्रश्न भएको हुनाले यद्यपि उति नै वैध प्रश्न यो पनि हो कि हामीले किन नगर्ने, यो यहाँनिर छ। किन हो यो कुरालाई हामीले किन नसोध्ने, यो कुरा त ज्ञान हुनु पर्यो नि। त्यसले प्रश्न गर्नु अघि हामी किन गर्ने हो अथवा किन गर्ने, यो कुराको निकै महत्त्वपूर्ण पाठ यहाँ छ मित्रहरू। त्यसैले जहिले पनि हामीले गरिरहेको काम अथवा हामीले गर्नुपर्ने काम किन गर्नुपर्ने, किन गरिराखेका छौँ, यो प्रश्न गर्न सक्नुपर्छ। साँच्चीकै सफल हुनु छ भने र सफल हुनका लागि हामी यो अवश्य पनि गर्नुपर्ने हुन्छ। यो जेफ बेजोसको यी शब्दहरूले आफ्नो जीवन किन नबदल्ने होइन, यो कुरा त रह्यो तेस्रो नम्बरको हामीले प्रश्न गर्ने कुराहरू। चौथो नम्बरमा छ हेर्नुहोस्, गल्ती गर्न डराउनु। यदि हामीले ठुलो मात्रामा कुनै उत्पादन गर्न गइराखेका छौँ भने ती तीन चिजहरू गर्नको निम्ति सधैँ तयार रहनुपर्छ। पहिलो, असफल हुन तयार हुनुपर्छ। दोस्रो, क्षणिक नाफा होइन, लामो नाफाको रूपमा सोच्नुपर्ने अति उत्तम कुरा हो। तेस्रो, लामो समयको निम्ति सोच्दा म भविष्यको बारेमा गलत पनि हुन सक्छु भन्ने कुरालाई स्वीकार गर्न सक्नुपर्छ। हो, मैले तपाईँसँग भने यो गल्ती गर्न नडराउनुहोस् कहिले पनि, किनभने म असफल अवश्य हुन्छु, त्यो कुरा पनि सिक्नुपर्छ। तर असफल भएर त्यहाँबाट भाग्ने भनेको होइन, त्यहाँबाट अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ भनेको। र दोस्रो, क्षणिक नाफा होइन, बरु लामो समयको सम्मको लागि मलाई नाफा होस् भन्ने हामीले सोच्नुपर्छ। भने तेस्रो चिज चाहिँ के हुन्छ त भन्दा लामो समयको लागि सोच्ने, जस्तै भविष्यको बारेमा म गल्ती पनि हुन सक्छु, मैले गरिरहेको काम गल्ती पनि हुन सक्छ, यस्तो कुरा निकै महत्त्वपूर्ण कुराका साथ हामीले बुझ्नुपर्छ। यो रह्यो गल्तीदेखि हामी जुन गर्न चाहिँ नडराउनु एकदम राम्रो पक्ष हो। यदि गल्ती थोमस अल्भा एडिसनले नगरेको भए आज त्यो सफलता उनले प्राप्त गर्न सक्ने थिए, त्यो सफलता पाउन सक्ने थिएन, कारण यही हो। अर्को कुरा रहेको छ समय व्यवस्थापन। तिमीले आफ्नो समय र ऊर्जा कहाँ खर्च गर्ने भन्ने तिम्रो निर्णयले तिम्रो जिन्दगीभर ठुलो भयङ्कर असर पार्दछ। किनभने समय व्यवस्थापन अथवा समय कुन ठाउँमा खर्च गर्ने, ऊर्जा कहाँ खर्च गर्ने, यो कुरा जिन्दगीभरको लागि भयङ्कर ठुलो असर पार्न सक्छ। त्यसैले समयलाई समयमै व्यवस्थापन गर्न जरुरी छ। अर्को कुरा ग्राहक तथा प्रडक्टको सुरुवात अनि धैर्य कसरी कहाँ गर्ने त मैले तपाईँलाई जोड्दैछु। जुन अमेजन कम्पनीको लागि हामीसँग तीन ठुला उपायहरू थिए गरे जेसपले भनेका कुराहरू तपाईँसँग मैले जोड्दैछु, जसलाई हामीले पुरै 18 वर्षमा पालना गर्दै रह्यौँ। त्यसैले अमेजन कम्पनीलाई यति सफल बनाउन सक्यौँ। यो तीन उपायहरू थिए, सधैँ ग्राहकलाई पहिलो प्राथमिकता दिनु, दोस्रो नयाँ प्रडक्टको सुरुवात गर्नु र तेस्रो हरेक अवस्थामा धैर्य राख्नु। हामीमा के छ, हामीले कुनै पनि प्रडक्टहरू तयार गऱ्यौँ भने हामीलाई केवल एक वर्षभन्दा अर्को वर्ष हामी त्यो प्रडक्टमा रहँदैनौँ। जस्तै हामी तरकारीको ठुलो फर्म खोलेका छौँ अथवा ठुलो व्यापार मचाएका छौँ, गरेका छौँ, ठुलो बिजनेस गरेका छौँ, तर त्यो एक वर्षलाई मात्रै हुने गर्छ। तर त्यसो होइन, त्यो व्यापार र बिजनेस भनेको हरेक वर्ष हुनुपर्छ। जस्तै अमेजन कम्पनीले आफूलाई पुरा 18 वर्षसम्म त्यो नियमलाई पालना गर्दै अगाडि बढ्यो अनि त्यसपछि त्यहाँ पुग्ने वातावरण बन्यो। हेर्नुहोस्, त्यसैले जहिले पनि त्यो तीन उपाय जसले प्राथमिकता दियो, ग्राहकलाई प्राथमिकता दियो र अर्को नयाँ प्रडक्टलाई उसले उत्पादन गरिराख्यो र तेस्रो चाहिँ के गर्यो भने धैर्यतापूर्वक उसले आफूलाई त्यो स्थानमा राख्न सक्यो अनि मात्रै के भयो, अमेजन कम्पनी त्यहाँसम्म सफल हुन पुग्यो। त्यसै गरी अर्को रहेको छ ध्यान। ध्यान केमा ध्यान गर्ने? मान्छेले ध्यान भनेको यो कुरामा मात्रै ध्यान होइन, ध्यान भनेको हरेक कुरामा ध्यान हुन पर्यो, हरेक कुरामा त्यो फोकस हुन पर्यो भनेको हो। आफ्नो ध्यान, ऊर्जा र ग्राहकलाई खर्च गर। कसलाई? ग्राहकलाई खर्च गर्नु पर्यो, अन्य प्रतिस्पर्धीमा होइन। प्रतिस्पर्धीले त अनेकन गर्छन्, सस्तोमा दिन सक्छन्, तपाईँलाई ढाल्नको लागि तयार रहन सक्छन्, तपाईँभन्दा राम्रो चिज हामीसँग छ भन्ने सोच्छन्, तर त्यसो होइन। हाम्रो ध्यान, हाम्रो फोकस साँच्चीकै सफल हुनु छ भने, साँच्चीकै असल बन्नु छ भने हामीले गर्नुपर्ने कुरा के हो भने आफ्नो ध्यान र ऊर्जालाई खर्च गरौँ, प्रतिस्पर्धीमा होइन। कहाँ त भन्दा ग्राहकहरूमा। यो संसारकै धनी व्यक्ति जेफ बेजोसका अत्यन्तै महत्त्वपूर्ण भनाइमध्ये यो एउटा पनि हो। नम्बर 8 को कुरा तपाईँले मैले सेयर गर्दैछु, असफलता। असफलताले नयाँ आविष्कारको बाटो र पार्सल बोकेर आएको हुन्छ। असफलता विकल्प होइन मित्रहरू, असफल नभएसम्म सफलताको कुनै पनि माध्यम नै छैन। सत्य कुरा यही हो, किनकि असफलता मान्छेलाई चाहिन्छ। जो चाहिँ असफलता बन्यो, जो चाहिँ असफल रह्यो, त्यही व्यक्ति मात्रै सफलतामा पुग्ने गर्छ। त्यसैले असफलताले नयाँ आविष्कारको पाटो र पार्सल बोकेर आएको हुन्न। असफलता विकल्प होइन, असफल नभएसम्म सफल हुने कुनै पनि माध्यम रहँदैन। त्यसैले यो संसारमा कहिले पनि मान्छेहरू सफल हुनुको सबैभन्दा पहिलो खुट्किला भनेको असफलता नै थियो। हेर्नुहोस् मित्रहरू, त्यसै गरी माथि उठ्नु नम्बर 9 को कुरा कि सबैभन्दा खराब चिज भनेको त्यही हो, जहाँ रहनु त्यही उठ्न नखोज्नु हो। मैले अघि भने, सुरुमा तपाईँलाई मैले भनेको थिएँ, सबैभन्दा खराब चिज भनेको नै यही हो क्या, त्यही हो कि जहाँ रहनु त्यहीँ रहनु मात्रै। तर त्यसो होइन, त्यहाँ चाहिँ माथि उठ्न नखोज्नु पनि एउटा खराब चिज हो। त्यसैले जहिले पनि माथि उठ्नको लागि कोसिस गरौँ। संसारकै धनी व्यक्ति जेफ बेजोस, जुन व्यक्ति आज यो संसार अमेजन भन्ने कुराहरू हामीले चिन्न सक्छौँ, थाहा पाउन सक्छौँ, यो कुरा यही हो कि उनी जहिले पनि माथि उठ्न खोजे। र अन्तिममा 10 नम्बरको कुरा तपाईँसँग मैले सेयर गर्दैछु, सही रोजाइ हुनुपर्छ। संसारमा यदि साँच्चीकै तपाईँ सफल हुनु छ अथवा तपाईँले भने जस्तै आफ्नो जीवनलाई बनाउन चाहनुहुन्छ भने त्यो हो सही रोजाइ। जति पनि प्राप्त गर्दछौँ नि हामीले, त्यो हामीले रोज्दछौँ, त्यसमा भर पर्छ। त्यसैले सधैँ सही रोजाइ गर्न सिक्नुपर्छ। भन्न खोजेको कुरा के भने, मानौ तपाईँ एउटा जिन्दगी बिताइरहँदा तपाईँले असल श्रीमती प्राप्त गर्नको लागि तपाईँको सही रोजाइ हुन पर्यो। तपाईँको श्रीमती अथवा तपाईँको श्रीमान सही भएन भने तपाईँको जिन्दगी राम्रो हुन सक्दैन। उस्तै तपाईँको हरेक क्षेत्रहरू, हरेक व्यवसायहरू, हरेक कामहरू, हरेक क्रियाकलापहरू सही छैनन् भने तपाईँ गन्तव्यसम्म पुग्न सक्नुहुन्न। जस्तै तपाईँ गाडी बिग्रेको गाडीमा चढ्नुभयो भने तपाईँ के गन्तव्यसम्म पुग्न सक्नुहुन्छ? पक्कै सक्नुहुँदैन। त्यसैले तपाईँले सही गाडी रोज्न सक्नुपर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै र यिनै विभिन्न प्रेरणादायी सन्देशहरू लिएर आउने बाचा गर्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हवस् त, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।